भविष्य हेर्ने, सबैको चाहिँ भन्न सक्ने।
दाजु यस्तो भयो, यहाँ पीडितहरूले बोलाए दाजु, एकदम उता अब अलिकति पीडितकोमा जानै पर्छ मिडिया दाजुभाइहरू र समग्र 2 करोड 91 लाख नेपाली जनतालाई अगाडि राखेर जुन पीडित पक्षको बारेमा अन्तिम कुरा के छ हजुरको राखिदिनु न।
हजुर, उता हजुर पर्छ। अब मसँग यो शब्दै छैन पीडित पक्ष भनेर, किन भनेदेखि बिचरा यहाँ त 3 जनाको ज्यान गयो होइन। अब होइन, त्यस कारणले होइन चाहिँ होइन तिन उसको ज्यान गयो होइन। त्यस कारणले अब यो यस्तो छ, जस्तो अब त्यो अब आज अब अदालत चाहिँ लगिन्छ होला हाम्रो उसलाई, प्रकाश भुजेललाई होइन। त्यस कारण मैले के भने अन्तमा के भने यो भवितव्यबाट त भयो, तर एकदम एकदम सोच्नै नसक्ने चाहिँ भयो होइन। त्यस कारणले अरू झाँक्री माताहरूले पनि के बुझ्नु होला भने अन्तमा है, जहाँ जाँदै अरू झाँक्री माताले के बुझ्नु होला भने त्यो तपाईँको अन्धाधुन्दा अर्काको भविष्य मात्र कोर्नुभन्दा पनि आफ्ना भविष्यहरू पनि हेर्नु होला। तपाईँ कहाँ जानुहुन्छ, तपाईँको दुर्घटना हुन्छ कि, तपाईँले कति महिनापछि केही घटना घट्छ कि के हुन्छ, यस्तो कुरो हेर्न जान्यो बुझ्यो भनेदेखि भोलिका जस्तो हाम्रा चाहिँ प्रकाश गुरुले यो चाहिँ उनलाई पहिल्यै थाहा भएको भए घरबाट निस्किँदैन थियो होला। यी कुरा चाहिँ अहिलेका माता झाँक्री सबैले चाहिँ बुझ्नु होला। गलत ढङ्गले चाहिँ समाजलाई अफवाह फैलाएर, गलत ढङ्ग प्रस्तुत गरेर, गलत खालका कामहरू चाहिँ क्रियाकलाप गरेर समाजलाई दूषित र दुर्गन्धित चाहिँ नबनाउनु।
आदरणीय दर्शकबिन, मेरा दाजुभाइ दिदीबहिनी, 2 करोड 91 लाख नेपाली जनताको अगाडि मैले हिरो हाम्रो हरि उदासीज्यूलाई अगाडि लिएर आएको छु। सम्पूर्ण दर्शकहरूलाई आखर माखर आखौ पाखौ भयो होला। अब हेर्नुहोस् दाजु, यो देशमा के के भइरहेछ, राजनीतिक पनि तहसनहस छ, गाडी पनि जुधिराखेका छन्, हिरो हिरोइनीको पनि फिल्म चलिरहेको छैन, फिल्म त्यत्तिकै प्याकेजमा भइराखेका छन्, बसिराखेका छन्। यो सम्पूर्ण कुरालाई आज हामीले हेर्दै गर्दा एउटा नयाँ कुरा आएको छ दाजु हिजो जोरपाटिनमा। अब हजुर त एउटा हिरो जस्तो मान्छे, एउटा नेपाली जनताको एउटा गहना होइन। अब तपाईँको हिजो 81 हाम्रो भाइरल झाँक्री, अब यिनै ट्यापा र ट्वाट्राले बनाइदिएको भाइरल झाँक्रीले चाहिँ हिजो लगेर 4 करोडको गाडी भित्तामा तसाइदिएर चाहिँ दुईजना व्यक्तिको चाहिँ एकदम खतरनाक एक्सिडेन्ट भएको कारणले गर्दाखेरि आज पनि तपाईँको साँखुमा चाहिँ उथल पुथल छ। हेर्नु, इन्द्रेणीमा पनि उथल पुथल छ। अब गाडी एक्सिडेन्ट गरेर भाग्ने, अब तपाईँहरूका धर्मगुरु प्रकाश झाँक्री कस्ता व्यक्ति हुन्, एक्सिडेन्ट गरेर गाडी भित्तामा जाकेर चाहिँ उहाँ भागिदिनु भयो। यसको लागि चाहिँ मैले आदरणीय दाई हाम्रो हिरो दाजु भनौँ न, हाम्रो उदासीजीलाई चाहिँ अगाडि लिएर आएको छु। यो विषयमा केही भनिदिनु होला दाजु।
सबभन्दा ठुलो कुरो आज एकदम खुसी लागेको कुरो, धेरै पत्रकार मित्रहरूले प्रश्न गर्नुभएको थियो र धेरै धेरै अगाडिदेखि चाहिँ म बोल्दै आएको हुँ र आज एउटा नौलो अथवा तपाईँ दर्शकले पनि सुनिसक्नु भएको छ यो आवाज कसले बोल्दैछ भनेर, एकदम खुसी लागेको छ। तपाईँले अनुमान लाउनु भएको छ रवि चुडाललाई, खुसी लागेको छ। नयाँ हुनसक्छ यो इन्टरभ्यू अथवा नयाँ कुराहरू आउन सक्छ। सबभन्दा ठुलो कुरो रवि चुडाललाई धेरै धेरै धन्यवाद मलाई यो चाहिँ राखेकोमा।
thank you मेरो दाजु।
र सबभन्दा ठुलो कुरो अहिले तपाईँले एउटा कुरा ठ्याक्कै क्रस हानिदिनु भयो, त्यो कुरा चाहिँ अलिक मलाई चित्त भयो। तपाईँहरूको झाँक्री भन्नुभयो, मेरो तपाईँहरूको भनेर भनिदिनु भएको है, देशका झाँक्री हुन् होइन।
हाम्रै झाँक्री हो नि त देशको।
सबभन्दा ठुलो कुरो मान्छेलाई भवितव्य त हुनसक्छ होइन, किनभनेदेखि दुर्घटना भन्ने कुरो कसैले चाहिँ दशा भन्ने कुरो बाजा बजाएर आउँदैन भनेर भन्छ नि त होइन। यो त छ नि त एउटा उखान जस्तो उनलाई पनि दशा चाहिँ बाजा नबजाइकन आओ। तर एउटा कुरो चाहिँ मलाई चाहिँ गर्न मन लाग्यो है, एउटा मनमा कौतूहल लागेको, धेरै हाम्रो तपाईँ हामीभन्दा पनि धेरै चाहिँ झाँक्री र माताहरू छन् यहाँ है, एकदम झाँक्री र माताहरू टन्नै छन् बजारमा, गर्ने र भ्याइँदैन होइन। अब चाहिँ रुद्राक्ष माला लायो, ढ्याङ्ग्रो बजार चाहिँ जान्ने त्यो झाँक्री भइहाल्यो है। अब चाहिँ यो अब जान्न पर्दैन, तान्नु पर्दैन, केही चाहिँ हुनु पर्दैन होइन। त्यस कारणले यी धेरै छन्। र एउटा कुरा मलाई गर्न मन लागेको चिज चाहिँ कुनै चाहिँ यसलाई गलत अर्थ नलाओस्, धेरैले उहाँहरू भनिदिनुहुन्छ, मलाई पनि धेरैले भनेका छन् तपाईँकोलाई यति समयदेखि यति समय तपाईँ दुर्घटना हुनसक्छ है, तपाईँ जोगिएर हिँड्नु होला, तपाईँको चाहिँ गर्दछमा चाहिँ तपाईँको दुर्घटना लेखेको छ, बाइक चलाउँदा याद गर्नु होला, गाडी चलाउँदा याद गर्नु होला, तपाईँ कहीँ गएर हुनसक्छ भनेर उहाँहरूले मलाई धेरै पटक भन्नुभएको छ। उनीहरूकै कुरा सुनेर चाहिँ मेरो दिमागले चाहिँ बाइक रोक्नु लाग्यो बेला पनि भित्ता ठोसेर घाउ पनि लागेको छ कि मलाई चोट लागेको छ, त्यो कुराले साइकोलोजी भयो होला म होइन। त्यस कारणले सबैको भविष्य हेर्ने उहाँहरू, सबैलाई चाहिँ यो दिन यस्तो हुन्छ भनेर चाहिँ भन्नेहरू, तर आफ्नै भविष्य चाहिँ उहाँहरूलाई थाहा हुँदैन। यो चाहिँ अचम्म लाग्दो कुरो चाहिँ यहाँनिर। अब जस्तो हाम्रो प्रकाशलाई पनि यो दिन चाहिँ मेरो दुर्घटना हुन्छ, म चाहिँ त्यो साँखुमा गएर अथवा त्यहाँ के अरे त्यो शङ्करापुरमा गएर मेरो गाडीले चाहिँ दुईजनाले चाहिँ बाइकलाई चाहिँ के सवार भइरहेको बाइकलाई चाहिँ हान्छ भनेको भए सायद उनी घरबाट निस्किँदैन थियो होला। त्यो चाहिँ उनलाई थाहा भएन।
हो त्यो विषय दाजु, त्यो विषय पनि आयो।
हजुर
र अर्को विषय, एक्सिडेन्ट भयो हुन्छ, चल्दै गरेको प्लेन झर्छ, कुद्दै गरेको जहाज डुब्छ, तपाईँ हाम्रो पनि हुन्छ, मलाई त गाडीले उडाइ पनि दिएको।
हजुर, त्यही त हुन्छ, हो हुन्छ, त्यही त होइन त्यसलाई हो
र एउटा धर्मगुरु प्रकाश झाँक्री, धर्मगुरु जस्तो व्यक्तिले चाहिँ भित्तामा लगेर मान्छे नि चेप्ट्याइदिएर त्यत्रो एक्सिडेन्ट गरेपछि भाग्नु चाहिँ कारण के थियो दाजु?
हजुर। यो भाग्नु एकदम गलत हो उहाँको, जुन भाग्नु हुन्थ्यो सिसिटिभी फुटेजमा उहाँ भाग्दै गरेको हामीले देख्यौँ। जस्तो के हुन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ मान्छे दुर्घटना भइसकेपछि के हुन्छ भने मान्छे होपलेस हुन्छ, उहाँलाई स्पोर्ट डेथ हो भन्ने खालको उहाँको दिमागमा पर्यो र 81 अब त्यहाँ बस्यो भने मलाई कुटेर मार्छन् भन्ने सोच्नु होला, त्यहाँबाट भाग्नुभयो, भाग्नु चाहिँ गलत थियो। सबभन्दा ठुलो कुरो अर्को चाहिँ एउटा गलत उहाँले कहाँनिर मैले सुने अनुसार है, मलाई थाहा छैन यो, अर्को गलत कहाँनिर गर्नुभएछ भने उहाँले क्रेन पठाउनु भयो अरे भन्ने सुने मैले, फेरि गाडी चाहिँ तान्नको लागि। एउटा उहाँ जस्तो एउटा धर्मगुरु, सबैलाई चाहिँ उहाँ दिन दुखी भगवान् के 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 चाहिँ भनेर उहाँ चाहिँ सबैको दिन दुखीको चाहिँ भगवान् चाहिँ भनेका गुरुले यसरी दुर्घटना हुँदाखेरि ती व्यक्तिलाई हस्पिटल लानुको सट्टा उहाँले चाहिँ क्रेन पठाउनु भनेको एकदम गलत कुरा गर्नु पऱ्यो। उहाँ बेलुकीखेर होला सायद लाइभमा आएर चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो, रुँदै भन्नुभएको थियो, म चाहिँ मबाट चाहिँ एउटा गल्ती भयो, यसो हो, मेरो कारणले त्यहाँ चाहिँ के के हुँदैछ अरे, म चाहिँ जाँदैछु प्रहरीमा, म जाँदैछु। अनिखेर अर्को कुरा जस्तो
होइन, त्यहाँ आदरणीय दाजुलाई एकछिन कुरा काटेँ।
हजुर
आदरणीय दर्शकहरूले त्यहाँ के भन्नुभएको छ भने हामीले प्रकाशजीलाई यो बिमारीलाई चाहिँ उठाएर हस्पिटल लैजाउँ न भन्दाखेरि उहाँ चाहिँ म गाडी ल्याउँछु भनेर भागेर लास्टमा डोजर लिएर आउनुभयो, 6 घन्टा पछाडि आत्मसमर्पण गर्नुभयो भनेर भन्दाखेरि अलिकति जनताको गुनासो चाहिँ के छ भने एउटा गुरु जस्तो एउटा कसैको हत्या गर्ने व्यक्तिले आफू पनि मर्छु भन्ने चाहिँ एउटा हामीले प्लानिङ बनाएरै गाडी चलाएको हुन्छ।
हो
र गाडी चलाउँदाखेरि दाजु भिडियो बनाउने तपाईँ हामीले देखेका छौँ प्रकाश गुरुले चलाएका गाडीभित्र चाहिँ तपाईँको लाइभ पनि चलाइरहेको हुन्छ, एक हातले चाहिँ ड्राइभ गरी पनि रहेको हुन्छ।
हुँदैन, गलत, एकदम गलत
अब यो चाहिँ के हो दाजु? हामीले किन हामीले कानुनलाई मात्रै दोष दिने कि हामी आफैमा पनि किन यिनमा त आत्मा हुँदैन?
होइन, आफै सचिन, आफै सचिन, आफै सचिन। जस्तो तपाईँ हामी एकदम जस्तो म त भन्छु बाटोमा हामी हिँड्दाखेरि चाहिँ धेरैले चाहिँ जस्तो भनौँ न मोबाइलमा गफ गरेर कुरा गरेर चाहिँ हिँडिरहेको ड्राइभ गर्दाखेरि होइन, त्यो देखिरहेको छौँ। चाहे बाइकमा होस्, यता गफ गर्दैछ यता हाँक्दैछ, त्यो दुर्घटना हुन्छ नि। गाडीमा पनि त्यही गरेको देखिरहेका छौँ। र अर्को पनि भन्छु, रोड क्रस गर्ने जुन जेब्रा क्रसबाट चाहिँ क्रस गर्नेहरू हुनुहुन्छ नि, जो बटुवाहरू, उहाँ पनि मोबाइलमा कुरा गर्दै क्रस गरिरहनु भएको हुन्छ। कति गल्ती छ कि हामी सबभन्दा ठुलो हामीभित्र आफ्ना गल्ती कमी कमजोरी आफैले सच्याउनु पर्छ। चाहे जोसुकै, चाहे राजा हो, चाहे महाराजा हो, चाहे झाँक्री हुन्, चाहे माता हुन्, जो कोही पनि हामीले आफैले सच्याउनु पर्छ। हिजोको उहाँको कुराहरू भवितव्य भयो, मैले माने भवितव्य हुन्छ, बाजा बजाएर आउँदैन, बाजा बजाएर आउँदैन दशा, उहाँलाई दशा लागेको हो।
हुन्छ, एक्सिडेन्ट हुन्छ
तर त्यसपछि घटनापछिका कुराहरू हेर्दाखेरि धेरै कुराहरू उहाँका कमी कमजोरी देखियो, जस्तो क्रेन लिएर जाने कुराहरू, हस्पिटल नलैजाने कुराहरू होइन, उहाँले त्यो कुरा गर्नु पर्थ्यो। एउटा मानव, उहाँको झन् मानव सेवा होइन।
होइन? यस्तो यस्तो थियो दाजु, एकैचोटि जब एक्सिडेन्ट हुन्छ दाजु हामीले देखेका पनि छौँ, हाम्रो भएको पनि हुन्छ।
हजुर हो
अहिले पनि हजुरले भाउजूलाई लिएर आउनुभयो, कति ठाउँ लड्दै पड्दै आइन्छ नि त, हामीले सुरक्षा हुँदा हुँदै पनि पछाडिबाट पनि हानिदिन्छन्।
हो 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 सही सही हो,
एक्सिडेन्टलाई हामीले ठुलो कुरा नलियौँ, तर धर्मगुरु जस्तो मान्छेले अगर त्यतिखेरै तुरुन्त हेर्नु आजसम्म ती व्यक्ति बचेका थिए नि त होइन, त्यतिखेर थपक्कन काँधमा हालेर 4-5 जना रहेछन्, तुरुन्त मेडिकलमा लगेर उनीहरूको खुन ब्लड कहाँबाट गइरहेको थियो त्यो रोकेर काठमाडौँ नेपाल मेडिकल कलेज नजिकै थियो, त्यहाँ लगिदिएको भए दाइ केही हुन्थ्यो भन्ने चाहिँ जनताको गुनासो पनि छ दाजु।
नले एकदमै एकदमै नजिकै त्यो कुरा जनताको मात्र होइन, तपाईँ हाम्रो पनि गुनासै रह्यो है। यो कुरो चाहिँ जस्तो उहाँ जस्तो व्यक्ति, अब उहाँ चाहिँ धर्मगुरु भइसकेपछि अरूको दुर्घटना देख्दा त त्यो आफू सहयोग गर्न जानुपर्ने, त्यहाँ गएर चाहिँ हस्पिटल पुर्याउनलाई हेल्प गर्नुपर्ने। हामी त समाजसेवी, तपाईँ हामीले समाजसेवी हो नि त। हामीले त्यो घटना देख्यौँ भने हामी चुप लाएर हिँड्छौँ त? हिँड्दैनौँ नि। हस्पिटल पुर्याउनु पर्छ कि कसको गल्ती छ, हामी त जान्छौँ। एउटा मानवको धर्मले भनेपछि उहाँ त झन् धर्मगुरु भनेर कलाइसकेको मान्छे, त्यो नगरिदिएको भए हुन्थ्यो, उहाँले हस्पिटल लगिदिएको भए कम्तीमा चाहिँ भनौँ न त्यत्रो लामो समय हुन्छ, हस्पिटल त पुर्यायो होला, तर उहाँको धर्म चाहिँ सबभन्दा पहिला चाहिँ त्यो व्यक्तिलाई हस्पिटल लैजानुपर्ने थियो उहाँ।
अनि एक सेकेन्ड, एक्सिडेन्ट हुने बित्तिकै जस्तो तपाईँ पनि भागो म पनि भागो, एक्सिडेन्ट भयो ल दाजुको र मेरै भयो, एक सेकेन्ड मानिल्याउँ आज एक्सिडेन्ट दाजुको र मेरो भयो त म त दाईलाई एक्सिडेन्ट गरेर दाई मर्नु न बाँच्नुमा छ भने भागेँ भने पनि 10 मिनट काठमाडौँमा 10 मिनटमा पुलिस चौकी पुगिन्छ कि तुरुन्तको तुरुन्त सिलिन्डर गरिन्छ।
हो हो हो
प्रकाश झाँक्री त फेरि म पुलिस काममा गएको थिएँ भागेर भन्छ, 6 घन्टा पछाडि मात्रै आएको देख्यो नि त दाजु।
त्यही त होइन, जस्तो उहाँको त त्यो मैले भनिहालेँ, भाग्नु नै गल्ती थियो, सबभन्दा ठुलो भाग्नै नहुन्थ्यो, उहाँ भागिदिनु भयो होइन, त्यो एकदम हामीले भनिहाल्यौँ होइन, एकदम गल्ती त उहाँको भइहाल्यो, भाग्नै नहुने मान्छे उहाँ भागिदिनु भयो। र भागेर पनि अर्को गल्ती फेरि क्रेन लिएर चाहिँ पठाइयो, त्यो दोस्रो गल्ती गरिदिनु भयो होइन। त्यस कारणले यो सबभन्दा ठुलो कुरो उहाँ भाग्नुमा एकदम चाहिँ गल्ती भयो र त्यो 6 घन्टा पछाडि चाहिँ उहाँ सम्पर्कमा आउनु चाहिँ एकदम चाहिँ फेरि अचम्म लाग्दो कुरो हो। जस्तो भनौँ न, मैले कसैलाई अथवा पिटपाट गरेँ, कसैको चाहिँ भनौँ हात काटिदिएँ, मलाई प्रहरीले समाउँदैन त, जानै समाउँछ नि त। उहाँले सिँगै गाडी छोड्नु भएको छ त, त्यो प्रकाश भुजेलको भनेको जहाँबाट भागे पनि आखिर त्यो प्रकाश भुजेल गाडी भनेर प्रमाणित भइसकेको छ त, समाइहाल्छ त कानुनले।
उहाँले नै देखाउनु भएको छ नि दुनियाँ टिकटक बनाएर होइन लाइभमा चलाएर हामीले कतिचोटि उहाँलाई।
होइन हो हो, त्यस कारण अनि त्यो छ नि त। हजुर हो,
र अलिकति दर्शकहरूको के गुनासो आएको छ भने यहाँनिर हजुर त अब एउटा कस्तो भने हामीभन्दा धेरै बुझ्ने जान्ने मान्छेहरू हो, यो जुन ढोँगी काम गरेर खाने मान्छेहरू हुन्छन्, जुन यी हुन्छन् नि भगवानको नाममा भगवानलाई बेचेर एउटा दैवी प्रकोपलाई बेचेर खाने मान्छेको चाहिँ हालत लास्टमा गएर यस्तै यस्तै नै हुन्छ भनेर आज फ्रेन्ड्सहरूले, उहाँकै फ्रेन्ड्सहरूले कमेन्ट पनि लेखेका।
हजुर हजुर भन्नुहोस् हजुर।
दाइलाई यो विचार चाहिँ के लाग्छ?
त्यो एउटा कस्तो हुन्छ भन्नुहुन्छ नि, म चाहिँ म नास्तिक पनि होइन आस्तिक पनि होइन है।
म नास्तिक पनि होइन, आस्तिक पनि होइन। यस्ता कुराहरूमा म त्यति गहिरेर अध्ययन पनि गर्दिनँ, विश्वास पनि गर्दिनँ। आफ्नो कर्म प्याकेजमा लिएर आउँछौँ, हामीले के लेखेको छ, कहाँ जानुपर्छ, के के हुनुपर्छ, त्यो कसैले भनिदिएर हुँदैन, कसैले गरिदिएर हुँदैन होइन। त्यो कुरा प्याकेजमा लेखेर आएको हुन्छ। र यी कुराहरूमा चाहिँ जस्तो भनौँ न, यो धेरैले भन्नु होला होइन, यो गलत अर्थ नआओस्, उहाँलाई मात्रै होइन, धेरै झाँक्री र माताहरू हुनुहुन्छ नि उहाँ होइन, त्यो चाहिँ उहाँहरूको चाहिँ गरिखाने पेसा हो कि, बुझ्नु होइन। पेसामा त तपाईँको चाहिँ साम दाम दण्ड भेद सबै चाहिँ लादिएको हुन्छ होइन। मैले भनिहालेँ नि, जस्तो मैले चाहिँ यहाँ के देखेको छु भन्ने एउटा कुरा म भन्छु है तपाईँलाई। जस्तो यहाँ चाहिँ मलाई कसैले कुनै झाँक्रीले अथवा कुनै माताले तेरो खड्को छ त यहाँबाट चाहिँ तेरो मृत्यु हुन्छ, यहाँ चाहिँ यो 2 महिना चाहिँ 3 महिना यति गते यति समयमा तेरो हुन्छ भनेर उहाँहरूले भनिदिनुहुन्छ। अब म त हत्या लाग्छ त, र म त मर्ने भएँ त भनेपछि अब लौ न मेरो उपाय के होला भन्नु, म त उपाय छ बालक भने जस्तै भन्नुहुन्छ उहाँहरूले। अनि के छ उपाय भन्दा सुन्नु, त्यही त अघि नै म सुरु भनिसकेँ त, सुन्नुहोस् न, भनिदिनुहुन्छ।
अनि उहाँहरूले किन आफ्नो चाहिँ देख्नुहुन्न त?
अनि त्यो भएपछि के भन्छ भने उपाय सोध्छु मैले, उपाय सोद्धा उहाँले भनिदिनुहुन्छ तपाईँले 14 मुखे रुद्राक्ष लाउनुपर्छ, 21 मुखे रुद्राक्ष लाउनुपर्छ, यो औँठी लाउनुपर्छ, अनि यति भेटी हाल्नुपर्छ भनेर भनिदिनुहुन्छ। अब मलाई त ज्यानभन्दा ठुलो त त्यो औँठी होइन नि त भने, अनि मेरो ज्यान बचाउनुतिर म लाग्छु, उहाँले चाहिँ ठ्याक्कै 4-5 लाख रुपियाँ कुम्ल्याउनुहुन्छ है, कुम्ल्याउनुहुन्छ हो।
तपाईँले घर खेत पनि सिधाइदिनुहुन्छ।
त्यस कारणले मैले भन्नु उहाँ त्यो मैले यो फेरि यो अर्थ ल ल ल यो होइन, यो कुरालाई, यो चिजलाई आफै रोकिनु पर्यो नि।
दाजु, यो चिजलाई कसरी रोक्ने होला? तपाईँ सरकारलाई के भन्न चाहनुहुन्छ? यसमा भ्रष्टाचार धेरै भयो नि त। आज 4 करोडको गाडी चढ्ने भइसक्यो यहाँ।
जस्तो यो त आफै रोकिनु पर्यो, हेर्नुहोस् आफै रोकिनु।
यो होइन, आफै भन्दा पनि हामीले छोरी यो किन दाइ नेपालमा चाहिँ धर्मको नाम गरेर कुनै तान्त्रिकहरू, कुनै जादु मन्त्र खेलाउनेहरू घरमा आयो भने हाम्रा श्रीमती पनि सबै थोक दिन रेडी हुन्छन्। कारण के हो? हामीलाई यसमा चाहिँ किन पैसा खर्च गर्नुपर्ने?
अब
हिजोको दिनमा पशुपतिमा कोटी होम लगाएर अपराधी ती 18वटा मुद्दा खेप्ने भण्डारीहरूले यहाँ करोडौँ रुपियाँ लुम्ट्याए, यहाँ भूमि दान गरे। यहाँ तपाईँ बिमारी भयो भने तपाईँलाई दान गर्दैनन्, घरका आमा बिमारी भयो भने दान गर्दैनन्। यो भगवानको नाम लियो भने भूमि दान अरे, तपदान अरे, ज्यानै ध्यान दिने, यो कारण चाहिँ के हो दाजु?
सुन्नुहोस्, यो तपाईँको जस्तो यो रक्सी खुवाउने मान्छेलाई, रक्सी खुवाउने हुन्छ नि, रक्सी खुवाउने मान्छेले मलाई त्यो रेस्टुरेन्टमा ल्याएर 10,000 खर्च गरिदिन्छ, बुझ्नु भएन?
तर बाबुआमाको लागि गर्दैन उसले।
होइन सुन्नु है, बाबु मात्र होइन, म अर्को कुरा भन्छु। मलाई आपत पर्यो, म दुःख पाएँ, मलाई 1 किलो चामल पनि किन्ने पैसा भएन, लौ न मलाई 1000 रुपियाँ साबट ल्याऊ भने त्यसले 500 दिएछ भने मेरो मुखमा थुकिदिन्छ, होइन
अनि दाजु प्रकाश झाँक्री त अराजकता पनि धेरै काम गरेका छन्, उसका त धेरै काण्डहरू छन्, नागरिकता डुप्लिकेट, लाइसेन्स डुप्लिकेट, तपाईँको पासपोर्ट डुप्लिकेट।
होइन
अनि तपाईँको दोस्रो कुरा अर्को कुरा यहाँ आउँछ, क्यान्सर ठिक गरिदिने प्रकाश झाँक्री होइन, कान सुनाइदिने प्रकाश झाँक्री, आँखा अन्धोलाई आँखा देखाइदिने प्रकाश झाँक्री, सम्पूर्ण गर्ने प्रकाश झाँक्रीले आफ्ना अगाडि मान्छे फटफटाइराखेको छ आफ्नै गाडीले हानेर भाग्नुको कारण चाहिँ के हो खास? कि लाइसेन्स नभएर हो?
होइन। जस्तो यहाँ चाहिँ सुनेअनुसार उहाँको लाइसेन्स छैन रे भन्ने पनि मैले सुने हल्ला, त्यो मलाई थाहा भएन होइन। जस्तो भनौँ न, अब मैले भने नि, म त अब यो कुरामा विश्वासै नगर्ने मान्छे, म यो कुरामा चाहिँ कसले चाहिँ आँखा देख्छ, कसले कान सुन्छ, कसले के गर्छ मलाई थाहा छैन। अब म त तपाईँ पनि कान सुन्नु भने म अगाडि गएर शङ्ख बजाइदिन्छु, तपाईँले कान सुन्नुहुन्छ, भर्खर सुन्नुहुन्छ, म टुँ पारिदिन्छु हेर्नुहोस् होइन। त्यस कारणले यी कुराहरूमा जो व्यक्तिले विश्वास गर्छ, जो व्यक्तिहरू पछि लागेको छ, अहिले तपाईँले भन्नु नि अहिले यो अन्धविश्वास भन्छ यसलाई, बुझ्नु भएन? त्यस कारण मैले होइन भने तपाईँको जिन्दगी चाहेर केही पनि हुनेवाला छैन। तपाईँ प्याकेज, अल प्याकेज लिएर आएको जिन्दगीलाई कसै कुनै झाँक्रीले चलाएर पनि हुँदैन, कुनै माताले चलाएर हुँदैन, त फलानाले यो हुन्छ भनेर पनि हुँदैन, ढिस्कानले यो हुन्छ भनेर मैले होइन भने मलाई त विश्वास लाग्दैन, म त विश्वासै गर्दिनँ।
तपाईँलाई विश्वास लाग्छ र माता झाँक्री? अनि दाजु तपाईँ हामी अलिकति उमेर खाएका पनि हौँ, हाम्रा गाउँमा हुन्थे नि बिजु, ल म उमेर खाएको, ल भाउजू छेउमै हुनुहुन्छ, ठिक छ।
रवि चुडाल उमेर खाएको म होइन कहाँ यार भन्नु यार, यहाँ भर्खर फिल्म चल्दैछ यार, यार कहाँ उमेर खाएको?
सुन्नु यता, मैले हजुरलाई भन्न खोजेको के हो भने नि, धामी झाँक्री बिजुवाहरू हाम्रो गाउँघरतिर पनि हुनुहुन्थ्यो होइन, ढ्याङ्ग्रो स्याङ्ग्रो पनि बजाउनुहुन्थ्यो, भुँडी फुट्टै हुनुहुन्थ्यो।
हजुर
हाम्रो गाउँतिर त अझ मेरो त घर झापा हो, कस्तो कस्तो बिजुवा धामी हुन्छ। अब हिरो हिरोनीहरू पनि त्यहाँ सुटिङ गर्न आउनुहुन्छ, तपाईँ जस्तो हिरोहरू होइन। हामीले हेर्ने गरेर हामीले बुझ्ने गर्दा चाहिँ के बुझ्छु भने, कुनै पनि तन्त्र मन्त्र जानेको छ, कुनै पनि विद्या छ भने अगर धर्मशास्त्रमा उसले पिएचडी सिद्ध्याएको छ र आफ्नो धर्मलाई उसले केयर गर्छ भने फ्रीमा आफ्नो ज्ञान बाँड्छ भनेर ती धामी झाँक्रीले भन्ने गरेको चलन चाहिँ हामीले पिता पुर्खाबाट पनि सुन्दै आएका थियौँ।
हजुर।
तर अहिलेका धामी झाँक्री चाहिँ घरमा मिडिया पालेर भाइरल हुन्छन्, केही मिडिया पालेर बसेका हुन्छन्। ती मिडियाकर्मी पनि कस्ता हुन् र ती झाँक्री पनि कस्ता हुन्? दाजुले यो जवाब दिनु पर्यो।
अब म एउटा उदाहरण दिउँ है।
हजुर
रवि चुडाल र म चिनाजानी छ हामी काम छैन त?
हजुर छ
छ है। अब रवि चुडाल त एकाएक झाँक्री भयो, रुद्राक्ष माला लाछ, यताउति भएको छ होइन।
हजुर
म हरिदासलाई ठाउँको ठाउँ ढालिदिन्छु भन्यो चाहिँ रवि चुडालले होइन।
हजुर हजुर
मलाई रवि चुडालले चाहिँ ढाल्न सक्छ है ठाउँको ठाउँ, किनभने हाम्रो सल्लाह भइरहेको हुन्छ नि त होइन।
हाम्रो सल्लाह भइरहेको हुन्छ नि त। ल म फुकेर चामल फालिदिन्छु भने तपाईँ भन्नुहोस्, म ढलिदिन्छु कि, त्यो समस्या भएन। तर रवि चुनाव ठाउँमा अर्को व्यक्ति म ढाल्न सक्दैन, किनभने हाम्रो त सल्लाह भएको छ। अब दुई चारवटा क्यामेरा राखौँ।
हो, अब यो खोल्नु पर्यो दाजु।
त्यस कारणले यही मैले भन्नु खोजेँ हो।
तपाईँ हामीले अब तपाईँ त एउटा देशको गहना पनि हो, तपाईँलाई यो क्यामेरामा नबोल्दा पनि हामीले चिन्थ्यौँ होइन दाजु?
त्यस कारणले हजुर हजुर एकदम
तपाईँ एउटा देशको हाम्रो गहना हो।
हजुर।
अब हामीले चाहिँ भन्न खोजेको हजुरलाई चाहिँ के हो भने यो चिज अन्त्य गर्नको लागि हजुरले राज्यलाई पनि केही हामीले चाहिँ केही भन्नुपर्छ, किन लाइसेन्स दिया हो यस्ता मान्छेको?
सुन्नुहोस्, अब सुन्नुहोस् है, म एउटा कुरा भन्दै है, राजु कुरा गरिहाल्यो हामीले होइन।
हजुर हजुर
जस्तो तपाईँको पछिल्लो समय के के सङ्घ भनेर दर्ता गरे होइन, अब झाँक्री सङ्घ रे, यो सङ्घ रे, ऊ सङ्घ के के भनेर दर्ता भयो होइन, दर्ता भयो, वैधानिक रूपमा त्यो कुरा आयो होला।
हजुर हजुर अँ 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 हजुर हजुर
तर भन्ने हो भनेदेखि यो आश्रय प्रश्रय भनेको रूढिवादीलाई सरकारले पनि रूढिवादीलाई मान्दैन, सरकारले पनि कानुन तपाईँले हेर्ने भन्दाखेरि यो गर्नै पाइँदैन, कसैलाई बोक्सी भन्न पाइँदैन, कसैलाई ऊ भन्न पाइँदैन, धामी झाँक्री झन् ढ्याङ्ग्रो उठाउन त पाइँदै पाइँदैन, पाइँदै पाइँदैन होइन।
हजुर पाइँदै पाइँदैन हो।
यो कानुनले दिँदैन थियो। तर यो दर्ता यिनीहरूले कानुनले नदिने भएपछि के बाटो अप्नायो भने दर्ता गर्ने चाहिँ भने सिडिओ कार्यालयमा दर्ता हुन्छ।
हजुर हजुर
त्यो दर्ता भएपछि हामी त वैदिक रूपमा चाहिँ आछौँ भनेर चाहिँ त्यस कारण वैदिक
होइन, दर्ता पनि यस्तोलाई दिउँ न त, ठिक छ। वैद्यहरू छन् हाम्रो देश, त्यसै पनि वैदिक र बौद्धिक सनातनी राष्ट्रिय हो होइन, यो देश हिन्दू राष्ट्रिय त होइन।
हो
वैदिक सनातनी राष्ट्रियमा हामी जस्तो हामी भन्थ्यौँ नि पहिला पहिलाका वैद्यहरू हुन्थे, उनीहरूले हामीलाई हेर्नु उछिटिएको हात पनि ल्याएर घाँसिदिन्थे होइन, क्यान्सर पनि हुँदैन थियो।
हो हो।
च्वाट्टै हात काटो खुट्टा काटो भने यति गोबर ल्याएर आमा बाउले ल्यापै टालिदिनुहुन्थ्यो, आँगनमा झार हुन्थ्यो। हामी त्यसरी हुर्केका बच्चा हौँ, हामीलाई सम्पूर्ण कुरा थाहा छ भने यो धामी झाँक्रीलाई धेरै जसो विश्वास गर्ने चाहिँ हाम्रा श्रीमतीहरू, हाम्रा चेली बिहान ओछ्यानमा हुँदैनन् घरका बुढीहरू, कहाँ गई भनेको प्रकाश झाँक्रीकामा, किन भनेको रक्सी छुटाउन अरे, अनि यति चामल र यति अक्षता ल्याएर भातमा मिसाएर खुवाइदिन्छन्। दाजु योबाट हामी कसरी मुक्त हुने? यसले त दाइ तपाईँ हाम्रो गोजी खाली हुन्छ। हेर्नु आज प्रकाश भुजेल जस्तो 4 करोडको गाडीमा चढेर हिँड्छ।
तपाईँ गोजी खालु यो होइन, मैले पछिल्लो समय देखेको चाहिँ यो धामी झाँक्रीबाट तपाईँले भने जस्तै होइन धेरैले कमाएका छन् र व्यवसाय पनि भएको छ।
हजुर हजुर दाजु मनी पनि लगाइदिन्छु भन्छन्, तपाईँ त फिल्म खेल्ने मान्छे हो।
अब मैले धेरै झाँक्रीहरूलाई प्रश्न गरेको छु है। अब तपाईँले फ्याट्टै यो भनिदिनु भयो, मैले के भन्ने गरेको छु भने होइन, तपाईँ मलाई एकदम मन परेको केटी मलाई चाहिँ छुटाएर देखाउनुहोस्, तपाईँ मलाई मनै नपरेको केटी भिडाएर देखाउनु सक्नुहुन्छ?
हजुर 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 हजुर
यो मैले प्रश्न गरेको छु धेरै झाँक्रीहरूलाई।
हजुर
अनि धेरै घोरेर उहाँले के भन्छ, तपाईँलाई चाहिँ सकिन्न होला भन्छ। अब म चाहिँ के छ त, तपाईँलाई चाहिँ सकिन्न होला भनेपछि अब बुझ्नु होला होइन। अब अरूलाई चाहिँ सक्छन्, हरिदासले सक्दैन।
सक्दैनन् दाजु।
कारण के हो त, किन त्यस कारण
अनि हामी यो सम्पूर्ण कुरालाई समेटेर एउटा ज्ञापन पत्र लेखेर हामी गृह मन्त्रालय बालुवाटारमा बुझाउँदाखेरि कहीँ हामी बच्ने त यस्तो यस्तो चिजहरूबाट यी त लुटेरा हुन् नि त, यिनले त हामीलाई लुट्ने हुन्। हाम्रा खल्ती यहाँ सुन्नु, धर्मको नाममा जातको नाममा जुन हुन्छ त्यो चाहिँ भ्रष्टाचारी र आतङ्कवादी भनिन्छ।
हो
विश्वमा कुनै पनि देशमा धर्म र जातको कुरा गर्न दिँदैन। आज जसरी चाहिँ माताहरूले धामी झाँक्रीले हामीलाई लुटेका छन्, यसको विवरण सम्पूर्ण खोलेर तपाईँलाई पनि कुरा थाहा छ। तपाईँ त हेर्नु यस्ता धामी झाँक्री होइन, 17 धातु 18 भिरुङ्गे सबैसँग लड्नु भएको छ भने हजुर जस्तो व्यक्तिहरूलाई अगाडि राखेर आज मैले यसरी सोध्नु पनि एउटा राम्रो कुरा, एउटा नेपालको गहना हिरोको अगाडि बसेर कुनै एउटा तपाईँको फ्यान्स हो नि त, म पनि सोध्दैछु भने हामी सम्पूर्ण यस्ता व्यक्तिहरू मिलेर ज्ञापन पत्र हामी सिंहदरबारमा र केन्द्रीय कार्यालय हुँदै कहीँ कहीँ पठाएर सङ्घ संस्थाहरूमा पठाएर यो के हो त, यो लुटी खाने काम किन यस्तो हुन्छ?
हो एकदम।
मेहनत तपाईँ हेर्नु, आज सुटिङ गरेर तपाईँ 1 रुपियाँ पैसा कमाउँदैन। अब झाँक्रीले एकचोटि बोल्यो भने मिलियन आउँछ, उनीहरूको अब त्यत्तिकै त्यहीँबाट पनि पैसा आउँछ
हाम्रो त चलचित्र बनाउनु भनेको अहिले तपाईँ सुरुमा भन्नुभएको थियो, चलचित्रहरू चाहिँ चलचित्र बनाउनु भनेको त पानीलाई ढिक्का बनाउनु भयो भन्नु
हो। अनि भने दाजु यो कुरा अलिकति तपाईँहरू चलचित्र लाइनबाट पनि होइन हामीबाट पनि सम्पूर्ण गरेर यो रोकथाम गर्न सकिँदैन दाजु?
होइन। यो रोकथाम गर्नु चाहिँ म भन्नु है, हुन त अब फेरि तेरै पेसामा त गइस भन्नु होला तपाईँले, त्यो होइन। जस्तो हामीले चाहिँ के गर्नुपर्ने, यसलाई यसमा अवेरनेस भन्छ, त्यो जनचेतना चाहिँ खालका कार्यक्रमहरू ल्याउनुपर्छ होइन।
हजुर हजुर हजुर
यो त्यहाँ सिंहदरबार धाउनुलाई आज एक दिन धाउनु होला, भोलि धाउनु होला, यहाँको राज्यको व्यवस्थाहरू सबैलाई तपाईँलाई थाहै छ, केही हुनेवाला छैन।
हजुर हजुर
सिंहदरबारमा फटै फटा, डाकै डाका, चोरै चोर बसेको एउटा अड्डा हो, त्यो अड्डामा के गर्न सक्नुहुन्छ त?
हजुर होइन, हामी सुधारौँ न सिंहदरबारलाई पनि दाजु।
हो त्यसो
तपाईँ हामी जस्ताले तपाईँले हामीलाई साथ दिनु, हामी तपाईँलाई साथ दिन्छौँ, आज सुधार्दैछौँ पनि। र तपाईँलाई म तेस्रो नम्बर कुरा गर्छु।
हजुर।
प्रकाश झाँक्री भन्ने प्रकाश गुरुले हिजोको दिनमा तपाईँले देख्नुभएको थियो रविरत्न चुडाललाई अनामनगरमा लखेटी लखेटी कुटिएको थियो, रविरत्न चुडालको मोबाइल लुटिएको थियो, पुण्य गौतम आज मर्नु न बाँच्नुको स्थितिमा, यी संस्था त एउटै हुन् नि त भने यस्तो अराजकता गर्नेलाई हामीले कसरी गुरु मान्ने, यो पनि हजुरले भनिदिनु पर्यो।
कसरी धर्मगुरु मान्ने, कसरी झाँक्री? अघि मैले एउटा कुरा हजुरलाई सोधेको थिएँ, तपाईँका पनि गाउँमा धामी झाँक्री हुन्छन्, आमा बाउले बोलाइदिन्छन्, ए तँलाई बान्द्रे देउ लगाएछ भन्छन्, यसो टाउको छामिदिन्छन्, चिया खानु न मामा भन्यो भने पनि चिया नखाइकन जानुहुन्छ। अनि यिनीहरू चाहिँ किन पहिला पैसाको डिमान्ड गर्छन् अगर यिनीहरूसँग शक्ति छ भने?
अब एउटा कुरा म भन्छु, जस्तो भनौँ न, अब म चाहिँ कस्तो खालको मान्छे भने मेरो बारेमा भने है, यो तपाईँलाई ठ्याक्कै मलाई एकदम नामुद झाँक्रीले, नामुद झाँक्रीले मिति नै तोकेको मान्छे हो है म।
हजुर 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 हजुर
यति महिनामा यति गते यति बजे यो चाहिँ तेरो छोरो मर्छ भनेर मेरो बाबा मम्मीलाई भनेको मान्छे मै हुँ।
हजुर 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 हजुर
नामुद झाँक्री त्यति बेला जुन म सानो हुँदाखेरिको चलेको नामुद झाँक्री भनेपछि होइन, अब मेरो घरमा के भयो होला त सोध्नु होला होइन, के भयो होला त होइन।
हजुर टेन्सनै टेन्सन भयो नि।
त्यस कारणले म त्यही व्यक्ति हुँ होइन।
हजुर
त्यसले भनेको मितिमा सबै घरका आफन्तहरू वरिपरि बसेर अब यो त मर्छ भनेर मलाई घरमा सुताएको मान्छे म मरिनँ त।
हजुर हजुर
र त्यही झाँक्रीसँग पछि म जवान भएर फेस टु फेस तपाईँले मलाई मर्छ भनेको व्यक्ति मै हुँ, तपाईँको विद्या त मरिन, विद्या त फेल खायो भनेर त्यहाँदेखि मेरो बाबाले मेरो मम्मी अहिले तपाईँले भने जस्तै हाम्रा चाहिँ चेली बेटी भन्नुहुन्थ्यो, मेरो मम्मीले अलिकति टाउको दुख्यो भने पनि लुकी लुकी बाबाले थाहा पाउँछ नि भनेर उ गरी गरी खरानी लगाइदिन्थ्यो।
म किन मरिनँ? सुन्नुहोस् दर्शकहरू, दाजुभाइ दिदीबहिनीहरू।
खरानी चाहिँ रवि, खरानी चाहिँ नलाइदिनु, घरमा मेरो बुढाले मार्छ भनेर मेरो मम्मीले लुकी लुकीकन मलाई बोकेर त्यो झाँक्री कहाँ धामी कहाँ लानुहुन्थ्यो।
हजुर हजुर
अनि के के फुक्थ्यो मलाई थाहा छैन होइन, अब मलाई ठिक हुन्थ्यो ठिक हुन्थ्यो त्यो पनि मलाई थाहा थिएन।
भनेपछि हजुरले हजुरको भविष्य आफै कोर्नुपर्छ, यो हामीले बुझ्यौँ।
तर मेरो बाबाले चाहिँ होइन, सुन्नुहोस्, म चाहिँ के टाइपको मान्छे।
अब दोस्रो।